साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईलाई कसैले शेयर मार्केटमा पैसा कसरी बन्छ भनेर सोध्यो भने तपाईले के भन्नुहुन्छ? इन्ट्री प्लान राम्रो भयो भने पैसा कमाइन्छ भन्नुहुन्छ, अथवा क्यान्डल स्टिक प्याटर्नहरूलाई सही ढङ्गले बुझेर इन्ट्री गरेर पैसा कमाइन्छ भन्नुहुन्छ, अथवा तपाईले कुनै पनि टुलहरू, जति पनि टुलहरू छन् हैन, कुनै एउटा टुल चाहिँ यो टुललाई लगाएर पैसा कमाउन सकिन्छ भनेर भन्नुहुन्छ, अथवा तपाईँ के भन्नुहुन्छ? तपाईँ त्यस्तै भन्नुहुन्छ र त्यस्तै सोच्नुहुन्छ भने तपाईँ 100% गलत हुनुहुन्छ, तपाईँ गलत वेमा हुनुहुन्छ। राइट वे चाहिँ के हो त त्यसो भए? ठिक चाहिँ के हो त? पैसा कसरी कमाइन्छ त भन्यो भने त्यो चाहिँ के हो भनेपछि राइट एक्जिट प्लानले, ठिक ठाउँमा तपाईँको चाहिँ बजारबाट निस्किने प्लानले तपाईँले पैसा बनाउनुहुन्छ। त्यस्तो किन त्यसो भयो भने इन्ट्री 90% ट्रेडर्सले इन्ट्री सही ठाउँमा गर्छन्, तर 90% ट्रेडर्सले नै एक्जिट सही ठाउँमा नगर्दाखेरि उसले सम्पत्ति गुमाउँछ, ऊ लसमा पुग्छ। यस्तो किन हुन्छ त भने, बजारमा इन्ट्री गर्नको निम्ति बजारले सङ्केत दिन्छ। विभिन्न किसिमको चार्टहरू हुन्छन्, विभिन्न किसिमको क्यान्डल स्टिक प्याटर्नहरू हुन्छन् हैन, तर एक्जिट चाहिँ तपाईँको मनोविज्ञानमा हुन्छ, एक्जिट चाहिँ इमोसनमा हुन्छ। हेर्नुहोस्, एक्जिट तपाईँको हातमा छ, तपाईँ कहाँ एक्जिट गर्नुहुन्छ, कति नाफा खाएर एक्जिट गर्नुहुन्छ अथवा कति घाटा खाएर तपाईँ चाहिँ एसएल हिट गराउनुहुन्छ, त्यो तपाईँको हातमा छ। तर बजार कति माथिसम्म जान्छ, कति बढ्छ भन्ने कुरा तपाईँको हातमा छैन। त्यसो हुँदा जहिले पनि के हुन्छ भनेपछि पैसा कहाँ बन्छ त सेयर मार्केटमा भनेपछि एक्जिट प्लानमा बन्छ, एक्जिटमा पैसा बन्छ, बजारबाट ननिस्किनकन पैसा बन्दैन। त्यसो हुँदा साथीहरू, आजको यस भिडियो निकै नै महत्त्वपूर्ण हुनेवाला छ। तपाईँ आजको यस भिडियोमा सुरुदेखि अन्तिमसम्म हामीलाई साथ दिनुभयो भने, हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले बजारमा एक्जिट प्लान बनाउन थाहा पाउनुहुनेछ र सिक्नुहुनेछ। अब सुरु गरौँ आजको यो भिडियो। इन्ट्रीले होइन, एक्जिटले पैसा बन्छ। मैले तपाईँलाई अघि नै भनिसकेको छु, एक्जिटले नै के हुन्छ भनेपछि पैसा बन्ने हो, इन्ट्रीले होइन। इन्ट्री मानव इन्ट्री सही ठाउँ भयो, इन्ट्री सही ठाउँ भयो र बजार बढ्दै बढ्दै माथि गयो। अनि तपाईँले चाहिँ रेगुलर के देख्नुहुन्छ त आफ्नो पोर्टफोलियोमा भनेपछि रेगुलर तपाईँले चाहिँ नाफा देख्नुहुन्छ, पैसा बन्दै गरेको देख्नुहुन्छ। अनि त्यो देखिएको जुन पोर्टफोलियोमा देखिएको पैसा चाहिँ सिर्फ त्यो अङ्क मात्रै हो। कहिलेसम्म भनेपछि जबसम्म तपाईँ चाहिँ बजारबाट निस्किनुहुन्न अथवा जबसम्म बजारमा तपाईँ चाहिँ प्रफिट बुक गर्नुहुन्न अथवा नाफा बुक गर्नुहुन्न। हो, यो नाफा बुक गरिसकेपछि मात्रै बल्ल तपाईँको के हुन्छ भने तपाईँको खातामा क्यास देखिन आउँछ। यो जुन अङ्क हुन्छ, अङ्क तपाईँको चाहिँ रुपियाँमा बदलिएर आउँछ। कुन बेला बदलिएर आउँछ? जब तपाईँ चाहिँ एक्जिट हुन्छ अर्थात् तपाईँ चाहिँ नाफा बुक गर्नुहुन्छ। नभए के हुन्छ त भनेपछि तपाईँ चाहिँ पोर्टफोलियोमा चाहिँ अङ्क हेऱ्यो होइन, आज यति नाफा भयो उति नाफा भयो भनेर रमायो। हेर्नुहोस् है, उही सपनीमा चाहिँ रमाएको जस्तो क्या, सपनामा चाहिँ पुरै चाहिँ यस्तो भयो उस्तो भयो यस्तो गरी उसो गरी पुरै रमाइरहेको हुन्छ। झसङ्ग बिउजिँदाखेरि चाहिँ कहाँ हुन्छ? ओछ्यानमा हुन्छ। हो, त्यस्तै तपाईँले पनि यो चाहिँ पोर्टफोलियोमा चाहिँ यति नाफा भयो उति नाफा भयो, ल 10,000 20,000 30,000 40,000 1 लाख 2 लाख नाफा भयो भनेर पोर्टफोलियोमा देखिन्छ। त्यो अङ्क सिर्फ त्यो के भनेपछि फगत अङ्क मात्रै हो, त्यो रुपियाँ होइन। कहिलेसम्म? जबसम्म तपाईँले एक्जिट भएर त्यो चाहिँ नाफा बुक गर्दैन। त्यसो भएर यसमा के हुन्छ त भनेपछि बजारमा जहिले पनि एक्जिट प्लान चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ, जबकि त्यो के हो भनेपछि त्यो चाहिँ इमोसनल्ली हो। हेर्नुहोस्, बजारमा मानव तपाईँले चाहिँ कुनै पनि स्टकमा तपाईँ चाहिँ किन्नुभयो, मानव तपाईँ चाहिँ 150मा कुनै पनि स्टक किन्नुभयो, हेर्नुहोस् है, अनि बजार घट्दै घट्दै आएर तपाईँ चाहिँ 140मा आइपुग्यो र तपाईँको चाहिँ स्टप लस हिट भयो, एसएल हिट भयो तपाईँको, होइन? भने तपाईँलाई के लाग्छ भने भनेपछि रूपमा नीति रूपमा, नीतिगत रूपमा, नियममा मैले चाहिँ यसभन्दा अगाडि नै एउटा भिडियो अनुशासन भनेर बनाएको छु। अनुशासनमा रहनु पर्यो क्या। तपाईँले के गर्नु पर्थ्यो यहाँनिर भनेपछि तपाईँ चाहिँ यो चाहिँ 150मा किनेको माल 140मा आएर घटेर तपाईँ चाहिँ एसएल हिट गरायो, तपाईँले चाहिँ 10 रुपियाँ घटाएर एसएल राख्नुभएको थियो। हिट गरायो भने तपाईँले यहाँनिर तपाईँ चाहिँ अनुशासनमा रहने हो भने तपाईँ यहाँ तपाईँले सेल गर्नुपर्ने हुन्छ। तर तपाईँले के गर्नुहुन्छ? भने आज यहाँनिर आइपुग्यो, अब भोलि माथि बढ्छ, नबेचौँ भनेर बस्नुहुन्छ, होइन? अथवा अब यहाँबाट माथि मार्केट उठ्छ नै, अचानक धेरै कहाँ घट्छ र भनेर आफ्नो आफैलाई सान्त्वना दिएर बस्नुहुन्छ। त्यसले तपाईँ के गर्नुहुन्छ भने तपाईँ चाहिँ स्टप लसलाई तपाईँ हटाइदिनुहुन्छ। अब हेर्नुहोस् है, यहाँनिर स्टप लस जब हटाउनु भयो, अब तपाईँको ट्रेड के भयो? तपाईँ ट्रेडर हुनु भएन, तपाईँ अब जुवारे हुनुभयो। जबसम्म तपाईँ एसएल हिट भएर तपाईँ बेच्नुहुन्थ्यो, किन त्यो त नियममा हुन्थ्यो, हेर्नुहोस् है, त्यो अनुशासनमा हुन्थ्यो, त्यो चाहिँ के हुन्थ्यो? त्यो त तपाईँ ट्रेडर हुनुहुन्थ्यो। जब तपाईँले चाहिँ एसएललाई तपाईँले चाहिँ काट्नुभयो, एसएललाई तपाईँले हटाउनु भयो, अब तपाईँ जुवारे बन्नुभयो। त्यहाँ चाहिँ के हुन्छ भने तपाईँ चाहिँ इमोसनलको खेल सुरु भयो। जुन जुवा खेल्ने जुवारेहरू हुन्छन्, हामीले सुन्छौँ नि, धन सम्पत्ति सबै हराए, यहाँसम्म कि तपाईँ आफ्नो परिवार श्रीमान श्रीमतीसम्म पनि दाउमा राख्छन् भन्छन् नि। त्यो किन त्यस्तो हुन्थ्यो? त्यो चाहिँ इमोसनली हो नि त त्यो त। हेर्नुहोस्, हो त्यस भएर तपाईँ चाहिँ यसलाई हटाउनु बित्तिकै तपाईँ के भनेपछि इमोसनलतिर लाग्नुभयो। हेर्नुहोस्, तपाईँ के भनेपछि ट्रेडर हुनु भएन। भनेपछि यहाँ के हुनुपर्थ्यो? यहाँनिर तपाईँ चाहिँ निस्किनु पर्थ्यो, तपाईँ चाहिँ अनुशासनमा रहने हो भने। तर हामी के गर्दैनौँ भनेपछि तपाईँ चाहिँ निस्किँदैनौँ। त्यस भएर के हुन्छ त साथीहरू भनेपछि बजारमा इन्ट्री गर्नु ठुलो कुरा होइन, एक्जिट गर्नु सबैभन्दा ठुलो कुरा हो। जहिले पनि बजारमा के हुन्छ त भनेपछि तपाईँले लिएको ट्रेड सही हुन्छ 100% भन्ने हुँदैन। अनि त्यसपछि जब तपाईँले ट्रेड लिनुभयो, ठ्याक्क तपाईँको निर्णयको विरुद्धमा बजारले तपाईँ कदम चाल्यो भने हेर्नुहोस् है, तपाईँले चाहिँ मानौ तपाईँ चाहिँ ल कुनै पनि कम्पनीको सेयर तपाईँले चाहिँ 200मा उठाउनुभयो, किन्नुभयो, तपाईँले त बढ्छ भनेर किन्नुभएको नि त होइन, तर बजार विरुद्धमा आयो, मार्केट के भन्नुहोस् तपाईँ चाहिँ 200बाट तल घट्न थाल्यो भने तपाईँको दिमागमा तिनवटा कुरा आउँछन्। तपाईँको दिमागमा तिनवटा कुराले हिट गर्छ। त्यो के के हुन् त? एउटा के हो त भनेपछि एउटा चाहिँ तपाईँको चाहिँ होइन केही समय कुरौँ, केही समय कुरौँ बजार फर्किन्छ कि। हेर्नुहोस् है, होइन यहाँ तपाईँ 200मा किनेको माल होइन आयो, तपाईँ यहाँ चाहिँ मानव 190मा आइपुग्यो, अनि तपाईँ यहाँ यसरी घटिरहँदा तपाईँलाई दिमागमा के आउँछ भनेपछि केही समय वेट गरौँ, केही समय कुरौँ न है। मानव तपाईँ यहाँ चाहिँ यसरी हिट भयो होला, यसरी हिट भइसक्यो, तर तपाईँको दिमागमा के आउँछ भनेपछि केही समय वेट गरौँ न, केही समय कुरौँ न, बजार यहाँ फर्किन्छ कि भन्ने एउटा कुरा आउँछ मनमा। अनि अर्को तपाईँको मनमा के आउँछ त भनेपछि योभन्दा त तल बजार जाँदैन होला है, अनि यहाँसम्म 200को माल 190मा आइसक्यो, योभन्दा माथि तल त जाँदैन होला बजार, त्यस्तो मनस्थिति आउँछ तपाईँको मनमा। हेर्नुहोस् है, तपाईँको मनमा के आउने भयो भनेपछि एउटा तपाईँको चाहिँ होइन यहाँसम्म मार्केट घसिएपछि केही समय पुऱ्याउँ न, यहाँबाट फर्किन्छ होला भनेर सोध्छौँ एउटा, हेर्नुहोस् केही समय पुऱ्याउँ। अनि अर्को होइन यहाँभन्दा तल त जाँदैन होला है, यहाँबाट फर्किन्छ होला मार्केट भन्ने सोध्छौँ। भने अर्को त के छ भने होइन यति धेरै त नघट्नु पर्ने हो, अनि किन घटिरहेको छ, धेरै त नघट्नु पर्ने हो, अब यो बढ्छ होइन। हो यो तिन खालको कुराहरू तपाईँको दिमागमा आउने गर्दछ होइन, यहाँभन्दा धेरै तल जाँदैन होला, मार्केट यहीँ फर्किनु पर्ने हो हो। यसरी तपाईँ जब जब तपाईँ दिमागमा तिन खालको कुरा आउँछ, त्यो दिमागमा तिन खालको कुरा आउने बित्तिकै त्यहीँनिर तपाईँ के भन्छ, त्यहीँनिर तपाईँ चाहिँ अब गलत भयो, त्यहीँनिर तपाईँ चाहिँ के भनेपछि तपाईँ चाहिँ ट्रेड नभइकन तपाईँ जुवारेतिर चाहिँ कन्भर्ट हुनुभयो। तपाईँ ट्रेडर हुनु हो भने यसरी हिट हुने बित्तिकै तपाईँ नियममा रहने हो भने, अनुशासनमा रहने हो भने तपाईँले सेल गर्नुपर्छ। तर तपाईँ यो तिन खालको कुरा तपाईँको दिमागमा आउँछ, तपाईँ सेल गर्नुहुन्न, तपाईँ उसले पनि यसलाई हटाइदिनुहुन्छ। यो जुन तिनवटा कुरा छन् नि, हो यो तिनवटा कुराहरू तपाईँको आवाज होइन, पर्सनल्ली तपाईँको आवाज तपाईँको विचार होइन।
यो के हो त त्यसमा? यो इमोसनल हो, यो इमोसन हो। यो इमोसनल्ली चाहिँ के भएछ भने चाहिँ तपाईँ फसिरहनु भएको छ। एउटा एकदम रहस्यमय कुरा छ, एउटा यस्तो खतरनाक रहस्यमय कुरा छ। त्यो के हो त भने बजारले तपाईँलाई कहिले पनि, बजार तपाईँलाई कहिले पनि एकैचोटि मार्दैन क्या। बजार तपाईँलाई कहिले पनि एकैचोटि मार्दैन। बजार तपाईँलाई आशा जगाउँदै आशा जगाउँदै आशा जगाउँदै मार्छ। अनि त्यो आशा भने चाहिँ के हो? त्यही हो पोइजन, स्लो पोइजन हुन्छ नि, हो त्यो आशा चाहिँ स्लो पोइजन हो। बजारले एकैचोटि तपाईँलाई मार्दैन। मैले भने नि, मैले तपाईँ चाहिँ के हो अरे भनेपछि यहाँ चाहिँ तपाईँ चाहिँ 200मा किनेको माल हो, 190मा आइपुग्यो। हेर्नुहोस्, हो यसरी तपाईँ चाहिँ एकैताल 180 170 भएर आउँदैन क्या। बजारले तपाईँलाई आशा जगाउँछ। यहाँ 190 पुगिसकेपछि तपाईँ थोरै आशा के जगाउँछ भने तपाईँ चाहिँ थोरै बढेर 100 होइन 92 अथवा 93, हेर्नुहोस् है, आशा जगायो नि। 190मा आएको थियो, अब थोरै माथि बढ्यो जस्तो भयो, तपाईँलाई आशा जगायो, ल माथि बढ्यो त ऊ भनेर आशा जगाउँछ नि। अथवा 95सम्म पनि पुऱ्याउन सक्छ, 195सम्म पनि पुऱ्याउन सक्छ, 195सम्म पनि पुऱ्याउन सक्छ। देख्यौ त, मैले भनेको थिएँ यहाँ फर्किन्छ भनेर। तपाईँको मनमा तपाईँ जुन तपाईँको इमोसन थियो त्यहाँ खेल्छ क्या। हेर्नुहोस्, फर्क्यो फर्क्यो भने त आशा जगाए होइन। अन्त फेरि के गर्छ, यहाँ 190 पछि फेरि यहाँ तल झारेर 85मा झारिदिन्छ, 185। हेर्नुहोस्, अघि कति थियो? 190 थियो। तपाईँ आशा जगाउनलाई यहाँ 195 पुग्यो, अनि फेरि एक ताल कहाँ आइपुग्यो? 185। ल हेर्नुहोस् है, अनि 185 आइसकेपछि फेरि तपाईँलाई त्यही अघि जस्तै तिनवटा कुरा आउँछ फेरि। हेर्नुहोस् है मनमा होइन, अब एकैचोटि यो तल जाँदैन होला है होइन, अब यहाँ मार्केट फर्किन्छ होला होइन। हो फेरि तपाईँ त्यस्तो कुराहरू तपाईँको मनमा आउन थाल्छ। अनि फेरि बजारले के गरिदिन्छ फेरि भनेपछि एकैचोटि बजारले मार्दैन, फेरि आशा जगाउँछ, फेरि यो माथि गएर तपाईँ फेरि 190तिर पुग्छ। हेर्नुहोस् है, फेरि माथि गयो, हो फेरि पनि के भयो, माथि गयो, 85बाट 90मा गयो, हो आशा जगायो तपाईँलाई, ल आयो औ बढ्यो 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 भनी भनी होइन, आशा जगायो। फेरि त्यसले के गर्छ भने मार्केट तल झारेर एकै तल तपाईँ चाहिँ अब 180मा झारिदिन्छ ल होइन। पुरै आशा जगाउँदै जगाउँदै क्या, यो एकजना 80 होइन 180 170मा आएको होइन नि। यसले के गर्छ, पुरै आशा जगाई जगाई अलिकति माथि जाने तल झार्ने, अलिकति माथि जाने तल झार्ने गरेर पुरै आश देखाइ देखाइ यसले के गर्छ भनेपछि तपाईँलाई जिरोमा झारिदिन्छ। जुन बजारमा देखाउनु जुन आशा हुन्छ नि, यो 195 190 हो, यही आशा चाहिँ के भन्छ पोइजन हो। एकदम रहस्यमय कुरो यहाँनिर छ, हामीले यही चाहिँ बुझ्दैनौँ क्या। हेर्नुहोस्, रहस्यमय कुरो यहाँनिर छ, हामी यही बुझ्दैनौँ। हामी के भन्छ चाहिँ अलिकति माथि लो आयो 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 भन्ने ठाउँमा भन्छौँ हामी। मैले अघि भने तपाईँलाई चाहिँ योभन्दा अघिल्लो भिडियोहरू कतिपटक भनेको छु मैले, तपाईँ चाहिँ पुल ब्याक, योभन्दा अघिल्लो भिडियो हेर्नुहोस्, पुल ब्याक यो के भनेपछि यो यहाँ आएपछि पुल ब्याक गएको नि त यो, हेर्नुहोस् होइन। अब यो त तपाईँ घट्दो मार्केट हो, घट्दो मार्केट पुल ब्याक गयो, अब फेरि तल आयो, फेरि पुल ब्याक गयो, फेरि तल आयो, फेरि पुल ब्याक गयो। मार्केट तपाईँ चाहिँ यसरी खराङ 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 झर्दैन नि। ल यसरी जोड्ने हो भने हेर्नुहोस् है, यहाँ के भयो भनेपछि यो 200बाट के भयो भनेपछि मार्केट कहाँ आयो, 190मा आयो है। यहाँ कति थियो, 200 थियो होइन, यहाँ कहाँ आयो, 190मा आयो। अब मार्केट के भयो, पुल ब्याक गएर 195 बनायो, फेरि 195 बनायो। अनि मार्केट फेरि तपाईँ कहाँ आयो, 185मा आयो, फेरि 185मा आयो। यहाँ यसरी हेर्नुहोस् है, 185मा मार्केट आयो फेरि। अनि पुल ब्याक फेरि माथि त कहाँ गयो मार्केट, 190मा गयो, जुन 190 यहाँ 190मा गयो फेरि मार्केट। हेर्नुहोस् है, अब फेरि यहाँ के हुन्छ तपाईँ, फेरि मार्केट कहाँ गयो भनेपछि 180मा आयो। हेर्नुहोस् है, र मार्केट त यसरी जाने हो नि त, यसरी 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 जाने हो। जब मार्केट तल आएर माथि जान्छ नि, हो यो तपाईँलाई आशा जगाएको हो क्या। मार्केट तल आएर माथि गयो नि, यो तपाईँलाई आशा जगायो यहाँनिर। फेरि मार्केट तल गएर माथि गयो नि, हो यहाँ तपाईँलाई आशा जगायो। फेरि यहाँ त्यसरी आशा जगाउँछ फेरि यहाँनिर यसै गरी, अनि फेरि तल आएर झारिदिन्छ। भनेपछि यो जहाँ जहाँ आशा जगाउँछ यिनीहरू चाहिँ के हो भनेपछि तपाईँलाई मार्ने पोइजन हो यो स्लो पोइजन। यही हो रहस्य। हामी यहाँ रमाइरहेका हुन्छौँ क्या। यहाँ स्टप लस हिट भएपछि बेचिदिनु नि, तर बेच्न सक्दैनौँ, किनकि इमोसनलले हामीलाई काम गरिरहेको हुन्छ, मनोविज्ञानले हामीलाई काम गरिरहेको हुन्छ, सकिन्छौँ हामी। हेर्नुहोस् कति खतरनाक कुरो छ है। भनेपछि यो यसरी तपाईँ मार्केट के भन्छ भने चाहिँ हामीलाई स्लो पोइजन खुवाएर बिस्तारै बिस्तारै हामीलाई के भन्छ भने चाहिँ मार्ने गर्दछ। त्यसमा हामी के गर्नु पर्यो भनेपछि एक्जिट प्लान ठिक ढङ्गले ठिक ठाउँमा लाउनु पर्यो क्या। हामी माथि इमोसनल हाबी हुन दिनु भएन। यदि हामी माथि इमोसनल हाबी भयो भने गयौँ है। भनेपछि मार्केटले यसरी तपाईँले के गर्छ त भनेपछि तपाईँ चाहिँ त्राई त्राई बनाएर एकदमै चाहिँ होइन जटिलसँगले मार्ने गर्दछ। अब यो सवाल यो छ कि बजारमा इन्ट्री त गऱ्यौँ, त्यसै एक्जिट कहाँ गर्ने त भन्ने कुरा हेर्नुहोस् है। बजारमा के हुन्छ त भनेपछि मैले तपाईँलाई बारम्बार भनेको छु, तपाईँको चाहिँ इन्ट्री प्लानले कुनै अर्थ राख्दैन, चाहिँ एक्जिट प्लानले नै भयङ्कर अर्थ राख्ने गर्दछ। बजारमा चाँडो इन्ट्री भयो भन्नेले अर्थ राख्दैन, कतिखेर एक्जिट भयो भन्ने कुरा अर्थ राख्ने हो। जस्तै मानौ बजारमा तपाईँले चाहिँ बजार बढ्न सुरु गरेको थियो होइन, बजार बढ्न सुरु गर्ने बित्तिकै यहीँनिर कसैले चाहिँ ल भनौँ राम भन्ने व्यक्तिले यहाँ चाहिँ बजारमा इन्ट्री गर्यो होइन, इन्ट्री गर्यो, बजार माथि गयो माथि गयो माथि गयो, हेर्नुहोस् है यो राम भन्नेको त पोर्टफोलियो बढ्दै बढ्दै गइरहेको छ होइन। अनि श्याम भन्ने चाहिँ यसभन्दा ढिला इन्ट्री गरौँ ल, यहाँनिर इन्ट्री गरौँ ल श्याम होइन। हेर्नुहोस् है, रामले बेलामै इन्ट्री गरेको थियो, श्यामले के गर्यो भनेपछि ढिला इन्ट्री गर्यो हो। अनि श्यामले चाहिँ के गर्यो त भनेपछि यहाँनिर पुगेपछि उसको तपाईँ चाहिँ टार्गेट हिट भयो होइन, यहाँसम्म चाहिँ उसको तपाईँ चाहिँ स्विङ हाईमा अथवा तपाईँ चाहिँ एउटा टार्गेट राखेको थियो, यहाँनिरको टार्गेट हिट भयो, उसले के गर्यो भने चाहिँ बजारबाट बाहिर एक्जिट भयो, यति नाफा खाएर एक्जिट भयो। तर रामको त टन्नै छ नि नाफा होइन, यो चाँडै पनि एकदम इन्ट्री गरे। तर के भयो त तपाईँ यसले चाहिँ एक्जिट गर्ने उसँग प्लान थिएन, आइडिया थिएन, त्यसो ऊ के भयो भने तपाईँ चाहिँ त्यहाँ बजारमा फसेर बस्या बस्या गऱ्यो, मार्केट के भन्छ तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ यहाँनिरबाट इन्ट्री गरेको यो भयो तल आफू किनभने तल गयो। भनेपछि मार्केटमा चाँडो इन्ट्री गर्नेले कुनै अर्थ राख्यो त? मार्केटमा त ढिला इन्ट्री गऱ्यो भने पनि एक्जिटले अर्थ राख्यो नि होइन। मानव यहाँ तपाईँ यदि 100 रुपियाँ यहाँ कमाएको छ भने र मानव यहाँसम्म उसले 500 कमाइ देखिन्थ्यो देखेन चाहिँ होइन। यदि उसले नाफा बुक गरेर 500 हुन्थ्यो, तर उसले नाफा बुक गरेन, के भयो भनेपछि उल्टो घाटामा गयो। तर र मानव तपाईँ यहाँ चाहिँ श्यामले चाहिँ यतिमै चाहिँ 100 रुपियाँ नाफा गर्यो र एक्जिट भयो, 100 रुपियाँ एटलिस्ट 100 रुपियाँ त कमाइ गर्यो भनेपछि हो। यसरी बजारमा के हुन्छ भने तपाईँ चाहिँ चाँडो इन्ट्री गर्ने र ढिला इन्ट्री गर्नेले अर्थ राख्दैन, एक्जिट कहाँ हुन्छ भन्नेले ठुलो अर्थ राख्ने गर्दछ। किन यस्तो हुन्छ त भने इन्ट्री चार्टमा हुन्छ तर एक्जिट तपाईँको दिमागमा हुन्छ। फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, इन्ट्री चार्टमा हुन्छ, एक्जिट तपाईँको दिमागमा हुन्छ। तपाईँ के गर्नुहुन्छ भनेपछि कुनै पनि चार्टमा हेरेर तपाईँ इन्ट्री गर्नुहुन्छ अनि तपाईँ एक्जिटको निम्ति तपाईँ त्यहाँ चाहिँ चार्टमा खोजिरहनुहुन्छ, तर तपाईँले पाउनुहुन्न। किन पाउनुहुन्न भने एक्जिट तपाईँको दिमागमा छ। हेर्नुहोस्, एक्जिट कहाँनिर गर्ने भनेर तपाईँको दिमागले, तपाईँको मस्तिष्कले तपाईँ चाहिँ निर्धारण गर्ने हो। त्यसो हुँदा साथीहरू तपाईँले के गर्नुपर्छ, मनोवैज्ञानिक रूपमा एकदम स्ट्रङ हुनु जरुरी छ। एक्जिट तपाईँले सही ठाउँमा बनाउनु जरुरी छ, अनि मात्र तपाईँले के गर्नुहुन्छ भनेपछि सेयर बजारमा पैसा बनाउन सक्नुहुन्छ। हामी धेरैले के सोध्छौँ भने एसएल हिट गरेर अर्थात् तपाईँको चाहिँ घाटा खाएर बजारबाट निस्किनु भने चाहिँ त्यो के हो अरे भनेपछि हार हो भन्ने मस्तिष्कमा बनाउँछौँ, सोध्छौँ, तर वास्तवमा त्यो हार होइन, त्यही चाहिँ जित हो। जुन तपाईँले एसएल हिट भएपछि तपाईँ बेच्नुहुन्छ नि, हो त्यो त तपाईँको चाहिँ सास नै हो क्या, तपाईँको लागि अक्सिजन हो। तपाईँ अक्सिजन बिना बाँच्नुहुन्छ? बाँच्नुहुन्न नि होइन। हो त्यसबाट एसएल भनेको तपाईँको हार होइन, तपाईँको जित हो, त्यही हो तपाईँको लागि चाहिँ जीवन दान दिने अक्सिजन। त्यसो हुँदा तपाईँले के गर्नुपर्छ भनेपछि एसएल राख्नुपर्छ र एसएल हिट भएपछि तपाईँ चाहिँ बजारबाट निस्किनुपर्छ। किन निस्किनुपर्छ भनेपछि यही नै तपाईँको सास हो त, यही नै तपाईँको अक्सिजन हो त, यो नभए तपाईँ मर्छ त। त्यसो भएर तपाईँले यसलाई अक्सिजनकै रूपमा प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अक्सिजनकै रूपमा प्रयोग गरेर तपाईँ चाहिँ एक्जिट एसएलमा तपाईँ हुनुपर्ने हुन्छ। तपाईँ हामीलाई के हुन्छ त भनेपछि इमोसनली रूपमा कुरा गर्ने हो भने घट्दाखेरि एसएल हिट, हेर्नुहोस् है, मार्केट तल तल आउँदाखेरि होइन, तब चाहिँ यो चाहिँ सपोर्ट जोन हो, तल यहाँ तपाईँ चाहिँ हाम्रो चाहिँ एसएल हिट भयो। एसएल हिट भएपछि तपाईँ हामी यहाँ निस्किनु पर्यो। यो हार होइन, मैले फेरि दोहोऱ्याउन चाहन्छु, यो तपाईँको लागि अक्सिजन हो भने। अनि माथि बढ्दाखेरि हेर्नुहोस् है, माथितिर बढ्दाखेरि चाहिँ हामीलाई के हुन्छ त्यसो भए अर्को कुरा हेर्नुहोस् है, लालच क्या, लोभ होइन। हामी माथितिर बढ्दाखेरि के गर्छौँ भनेपछि तपाईँ चाहिँ यहाँ चाहिँ 5000 नाफा देखियो भने तपाईँ चाहिँ तपाईँको टार्गेट हिट भयो, 5000 नाफा भयो भने तपाईँ के गर्नुहुन्न भनेपछि निस्किनुहुन्न। तपाईँले के लाग्छ, तपाईँलाई लोभ लाग्छ र तपाईँ चाहिँ ओ मार्केट मुभ राम्रो छ, अझै बढ्छ होला, अझै वेट गरौँ भने चाहिँ तपाईँ चाहिँ अझै वेट गरिदिनुहुन्छ क्या। अलिक समय कुरौँ, केही समय कुरौँ, एक दिन कुरौँ, दुई दिन कुरौँ भनेर तपाईँको मनमा चाहिँ लोभ जाग्न थाल्छ। यसले के गरिदिन्छ भनेपछि यसले के भनेपछि एउटा लेभलमा पुगेपछि तपाईँले बेच्नै भ्याउनुहुन्न, मार्केट डाउन भएर आइदिन्छ। जहिले पनि के हुन्छ त भनेपछि बजारमा एकदम तपाईँ चाहिँ टप र पुरै बटम हामीले क्याच गर्न सक्दैनौँ। एकदम टप र एकदम बटम कोही पनि ट्रेडरले क्याच गर्न सक्दैन। ए तपाईँ पुरै टप क्याच गर्छु भनेर बस्नुभयो भने अथवा बटम पुरै क्याच गर्छु भनेर बस्नुभयो भने तपाईँ यो बिचमादेखि नाफा हुन्छ नि, त्यो सबै तपाईँ गुमाउनुहुन्छ। त्यसो भएर तपाईँ चाहिँ पुरै म टप चाहिँ क्याच गर्छु अथवा बटम क्याच गर्छु भनेर तपाईँ चाहिँ बस्नु हुँदैन। तपाईँको जुन खालको तपाईँको चाहिँ टार्गेट हो, जुन खालको स्ट्राटेजी हो, त्यो के गर्नुपर्छ भने चाहिँ एप्लाई गर्नुपर्छ। मैले पहिला पनि भिडियो बनाएर हालिसकेको छु। तपाईँले चाहिँ बजारमा इन्ट्री गर्नुभन्दा अगाडि, कुनै पनि कम्पनीको सेयर तपाईँले किन्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ भने तपाईँ सबै फिक्स गर्नुपर्छ। तपाईँले हेर्नुहोस् है, म यहाँ इन्ट्री गर्छु अनि एसएल यहाँ राख्छु होइन, अनि टार्गेट यहाँ राख्छु भनेर तपाईँले पुरै फिक्स पहिले गर्नुपर्छ। त्यसो तपाईँले तनाव हुँदैन क्या। नभए तपाईँले तनाव हुन्छ, मार्केटमा इन्ट्री गर्यो किन्यो होइन, गर्दा पनि तनाव होइन, कहाँ बेच्ने कहाँ बेच्ने घटिसक्यो भने तनाव तपाईँ यसैलाई थाहा छैन, राख्नु भएको छैन। अनि बढ्न थाल्यो तपाईँले प्रत्येक क्यान्डलस्टिकमा धड्कन पर्छ क्या, ओहो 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 हुन्छ क्या। किन त्यसो हुन्छ? तपाईँले चाहिँ टार्गेट पनि राख्नु भएको छैन, तपाईँलाई थाहा नै छैन, स्टप लस कहाँ राख्ने थाहा छैन, टार्गेट कहाँ राख्ने थाहा छैन, हावामा इन्ट्री गर्नु भएको छ, एक्जिटै थाहा छैन तपाईँलाई। यसले तपाईँलाई राम्रो गर्दैन। तपाईँले कुनै पनि सेयर किन्नुभन्दा अगाडि नै तपाईँले के गर्नुपर्छ त भनेपछि तपाईँले चाहिँ पुरै प्लान सेटअप गर्नुपर्छ। यहाँ चाहिँ एसएल राख्छु, यहाँ चाहिँ टार्गेट राख्छु भनेर सेटअप गर्नुपर्छ र ट्याक्कै त्यही अनुसार चल्नु पर्ने हुन्छ। एसएल हिट भयो बेचिदिने, टार्गेट हिट भयो बेचिदिने, सक्यो त। तपाईँ चाहिँ बजारबाट एक्जिट हामी दुईवटा कारणले गर्छौँ होइन। बजारमा हामी एक्जिट दुईवटा कारणले अथवा दुई ठाउँमा गर्छौँ। एउटा केमा कहाँ गर्छौँ भनेपछि एउटा एसएल हिट भएपछि गर्छौँ, स्टप लस हिट भएपछि एउटा चाहिँ हामी एक्जिट गर्छौँ भने अर्को चाहिँ तपाईँको चाहिँ टार्गेट मिट भएपछि गर्छौँ। जस्तो तपाईँ चाहिँ एक किताब बराबर 50 रुपियाँ नाफा खाने भनेर सोच्नुभयो, तपाईँ टार्गेट बनाउनु भएको छ भनेपछि हो यहाँ 50 रुपियाँ नाफा खाएपछि हामी के गर्छौँ, एक्जिट गर्छौँ। अर्थात् तपाईँको चाहिँ जुन खालको चाहिँ टार्गेट थियो त्यो फुलफिल भयो नि, हो यहाँ इन्ट्री यहाँ हो यहाँ एक्जिट गर्छौँ। अनि अर्को एक्जिट कहाँ गर्छौँ भनेपछि एसएल हिट भएपछि एक्जिट गर्छौँ। यो दुई ठाउँमा त हामी एक्जिट गर्छौँ। यो चाहिँ नियम तपाईँले स्ट्रिक्टली लागू गर्नुपर्ने हुन्छ। साथीहरू, यो एक्जिट सम्बन्धी मैले पहिला पनि तपाईँ चाहिँ दुई चारवटा भिडियो बनाएर हालिसकेको छु र अहिले नै बनाएँ। र अझै तपाईँले कन्फ्युज छ, तपाईँ अझै पनि चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म अझै पनि एक्जिटसँग सम्बन्धित र भिडियो बनाउने छु। आज चाहिँ यो भिडियो निकै लामो भयो, त्यसो हुँदा म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु भने मलाई जहाँसम्म लाग्छ तपाईँलाई आजको यो भिडियोबाट राम्रो ज्ञान लिनुभयो होला भन्ने लाग्छ। भने तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? यो चाहिँ इन्फर्मेटिभ भयो भने तपाईँलाई उपयोगी काम लाग्ने चिज बनेको भने यहाँबाट तल कमेन्ट गर्नुहोला। भने मेरो यो आवाजलाई तपाईँले दुनियाँको कुन कुनाबाट सुन्दै हुनुहुन्छ र कहाँबाट मलाई माया गर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्टमा लेख्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नु, ताकि म त्यसकै आधारमा तपाईँलाई अर्को फर्दर भिडियोहरू बनाउन सकौँ। भने साथीहरू, म प्रस्तुत ज्ञानबहादुर थिङ आज यस भिडियोबाट तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हाम्रो यो भिडियोलाई तपाईँले चाहिँ पक्का पनि लाइक गर्नुहुनेछ भन्ने विश्वासका साथ फेरि पनि यस्तै यस्तै भिडियोमा हामी भेट्नेछौँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।